जेन्जीको विद्रोहपछि अप्रत्याशित ढङ्गले गृह जस्तो महत्त्वपूर्ण मन्त्रालयको कमान्ड सम्हाल्ने अवसर पाएका ओमप्रकाश अर्याल अहिले आफ्ना प्रत्येक कदमहरू आफैमाथि ब्याकफायर भएका कारण चौतर्फी दबावमा छन्। आन्दोलनकारी जेन्जी पुस्तादेखि कांग्रेस एमाले जस्ता दलहरूले नै उनको कार्यशैलीले कानुनी राजको धज्जी उडाइरहेको आरोप लगाइरहेका छन्। गृहमन्त्री अर्यालले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पूर्ण रूपमा सक्रिय बनाएर ठुल्ठुला नेताको सम्पत्ति छानबिन सुरु गरेपछि यसअघिका ऊर्जा मन्त्री दीपक खड्का भागेको बताएको दुई दिनपछि नै खड्का बुढानीलकण्ठ स्थित जलेको निवासबाट सार्वजनिक भएका छन्। उनी सार्वजनिक मात्रै भएनन्, गृहमन्त्रीलाई ठाडो चुनौती दिँदै आफूले कुनै गलत काम नगरेको र भाग्नुपर्ने त्यस्तो केही कारण नै नभएको समेत बताए। गृहमन्त्रीले भागे भन्नुको अर्थ राज्यले खड्कामाथि अनुसन्धान थाल्दा उनी डराएर कानुनबाट बच्न खोजेको भन्ने अर्थ लाग्छ। तर खड्का आफ्नै निवासबाट सार्वजनिक भएर गृहमन्त्रीलाई ललकारेका छन्।
कानुनी राज्य विषयमा राम्रै जान्नुहुन्छ गृहमन्त्रीजी। म के कारणले भाग्नु पर्छ? सायद भ्रष्टाचार विरुद्धमा सबभन्दा बढी अभियानकै रूपमा लिएर जाने मान्छे हो म। तपाईँहरूले हेर्नु भएको छ भने आफ्नै कुरामा, समाजका विषयमा म मात्रै होइन, मेरो पार्टीका मान्छे कोही भाग्दैन। म अरूको त भन्न सक्दिनँ, र सरकारमा बस्ने मान्छेहरू पनि कोही भाग्दैन। भाग्नुपर्ने कुनै कारण छैन।
गृहमन्त्री अर्यालले नेताहरू भागे भनिरहँदा त्यसलाई रोक्ने जिम्मेवारी पनि उनकै काँधमा छ। जेन्जी आन्दोलनका क्रममा लुटिएका हतियार दलहरूले नै राखेको अभिव्यक्ति दिइरहेका उनी आफैले त्यसलाई फिर्ता गराउनु पर्ने पदीय दायित्व बिर्सिएका छन्। हात हतियार र भागेका कैदीबन्दीहरूलाई दलहरूले दुरुपयोग गर्न सक्ने दावी गरिरहँदा त्यसको नियन्त्रण गर्नुको साटो लान्छना लगाएर अफवाह फैलाएको भन्दै उनी आलोचित बनेका छन्। सम्पत्ति शुद्धिकरण मार्फत देउबा, ओली, प्रचण्ड, आर्जु, दीपक लगायत शीर्ष नेताको छानबिन गरिरहेको उनको दावी छ। तर गगन देउबाको घरबाट सामान लिएर गएका व्यक्तिलाई कानुनी कठघरामा उभ्याउँदा आन्दोलनमा ज्यान लिनेहरू भने अझै उम्किरहेका नै छन्।
भएको
उहाँले आज पो भन्नुभयो, मैले इन्टरभ्यू दिँदाको अवस्थामा कहाँ हुनुहुन्थ्यो त्यो सोध्नुहोस् न।
कहाँ हुनुहुन्थ्यो भनिदिनुहोस् न तपाईँले।
होइन, भन्नु पर्यो नि, उहाँले भन्नु पर्यो के।
होइन, तपाईँ मुलुकको गृहमन्त्री हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो उहाँ तपाईँले बोल्दाखेरि?
आफैले भन्नुभएको छ उहाँ स्थल मार्गबाट इन्डिया गएको थिएँ भन्नुभएको छ, होइन? त्यो कहिले जानुभएको थियो उहाँलाई सोध्नु पर्यो नि। मैले कुन दिन बोलेको थिएँ, मैले बोलेको थिइनँ, उहाँ कहाँ हुनुहुन्थ्यो? इन्टरभ्यू छापिएपछि आउनुभयो नि उहाँ त।
गृहमन्त्री अर्यालले आइतबार मात्र पनि कांग्रेस र एमालेलाई लक्षित गर्दै आन्दोलनका क्रममा लुटिएका हतियार दलहरूले प्रयोग गर्न सक्ने अभिव्यक्ति दिएका थिए। जेन्जी आन्दोलनका क्रममा लुटिएका प्रहरीका हतियार र जेलबाट भागेका कैदीबन्दी दुरुपयोग गर्ने छैनौँ भनेर राजनीतिक दलहरूले सो घोषणा गर्नुपर्ने उनले बताएका थिए। उनको यो अभिव्यक्तिमा पनि कांग्रेस एमालेका नेताहरूले प्रतिवाद गरेका छन्। नेपाली कांग्रेसका नेता तथा तरुण दलका पूर्व महामन्त्री भूपेन्द्रजङ शाहीले पनि लुटिएका हतियार गृहमन्त्री अर्यालले नै लुकाएको र अफवाह फैलाएर सत्ता लम्ब्याउने चालबाजीमा रहेको आरोप लगाए। त्यस्तै यता नेकपा एमालेका केन्द्रीय सदस्य निरज आचार्यले जेन्जी आन्दोलनका क्रममा लुटिएका हतियार, गोलीगट्ठा र प्रहरीका पोसाक गृहमन्त्री अर्यालले सञ्चालन गर्ने गिरोहसँग रहेको दावी गरेका छन्। यसमा एमाले अध्यक्ष केपी शर्मा ओलीले त उनलाई चिन्दै नचिनेको समेत भन्न भ्याउँदा के गर्न सक्छौ र भन्ने जस्ता अभिव्यक्ति दिएका छन्।
तपाईहरुले कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। राजनीति ख्याल ठट्टा होइन, देश चलाउने कुरा ख्याल ठट्टा होइन। यस कुरालाई बुझेर चल्न म सुझाव दिन चाहन्छु।
डेढ महिनासम्म अधिवक्ताको परिचयमा सीमित ओमप्रकाशलाई अहिले अचानक गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नु सहज छैन। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनका कानुनी सल्लाहकार हुँदै गृहमन्त्री बनेका अर्याललाई दलहरूले दबावमा राख्न खोज्नु स्वाभाविक हो। तर बालेनकै सिफारिसमा मन्त्री बनेका उनलाई बालेनले नै फिर्ता बोलाउनुसम्मको चर्चा चल्नुले उनको क्षमतामाथि पनि प्रश्न तेर्सिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री बनेको छोटो समयमा नै हटाउँदा गलत सन्देश जाने भन्दै बालेनलाई रोकेकी थिइन्। यसअघिका गृहमन्त्री रवि लामिछाने र नारायण काजी श्रेष्ठले जस्तै केही बोल्ड निर्णय गरेर उनीहरूकै मोडलमा हिँड्ने आश गरिए पनि ओमप्रकाश भने सबैतिर चुक्दा रमेश लेखक मोडलमा अघि बढेका छन्, जसले गर्दा दलहरूले उनलाई दबावमा राख्न सफल भएका छन्। जेन्जी विद्रोहको जगमा सत्तामा पुगेका उनीसँग नतिजा देखाउने ऐतिहासिक अवसर थियो, तर उनी आरोप प्रत्यारोप र विवादास्पद अभिव्यक्तिहरूको चक्रव्यूहमा फँसेका छन्।
एकातिर उनीसँग कानुनी कारबाहीको डन्डा छ, अर्कोतिर त्यही डन्डा चलाउन नसकेर केवल हल्ला मचाइरहेका छन्। उनले उठाएका कदमहरूले परिणाम दिनुको साटो उनी स्वयंलाई कमजोर र अविश्वसनीय बनाउँदै लगेको छ। यदि उनले वक्तव्यबाजीलाई परिणाममुखी कार्यमा बदल्न सकेनन् भने उनको गृहमन्त्रीको यात्रा केवल एक असफल प्रयोगका रूपमा सीमित हुनेछ। यसले वैकल्पिक राजनीतिको सम्भावनामाथि नै गम्भीर प्रश्न खडा गर्ने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।